हामी सबै यहाँ केएमसीमा काम गर्ने डाक्टर हैन, रेजिडेन्ट, इन्टर्न, कसैको घर सर्लाही, कसैको घर नेपालगञ्ज हैन। हाम्रो अभिभावक को हो यहाँ? प्रशासन हैन। प्रशासनले यस्तो बेलामा हामीलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ। सपोर्ट कसरी गर्नु पर्यो भन्दाखेरि जबसम्म मेरो छोरछोरीलाई कुट्ने मान्छे कारबाहीमा आउँदैन, समाजको अगाडि मिडियामा देखिँदैन, तबसम्म हामी सेवा दिन सक्दैनौँ भनेर भन्नु पर्यो है। यदि भन्न सक्नुहुन्न भने हामी चाहिँ भन्छौँ हामी काम गर्न सक्दैनौँ। हाम्रै आँखा अगाडि मान्छे झन्डै मर्या छ टाउको फुटेर हैन, टाउको फुट्न सक्दैन थियो, मर्न सक्दैन थियो, तीनजना मिलेर एकजनालाई कुट्या छ, हामी कसरी काममा जाने? सकिन्छ जान? हामी जाँदैनौँ, हामी नयाँ बिरामी लिँदैनौँ, भएको बिरामी हेर्छौँ तर नयाँ बिरामी हामी लिन सक्दैनौँ। भएको बिरामी हामीलाई उपचार गर्नुपर्छ, हामीले भर्ना गरे हो, हामी यत्तिकै छोड्न मिल्दैन, हामी हेर्छौँ। हिजो अस्ति आन्दोलनमा नि हामीले हेरेकै हो। तर जबसम्म त्यो तीनजना मान्छे आज जेलबाट छुट्यो भने त त्यो अति नै भयो। सहमति गर्नु के को लागि होइन, हिजै सहमति गरेछ। सरकारले यदि देखाउने हो साँच्चीकै यस्तो कारबाही गर्न सक्छु भन्यो भने आजको आज पक्रेर रिलिज गर्नु पर्यो त्यो मान्छेहरूलाई मिडियाको अगाडि। हाम्रो कुरा त्यति हो, हामी काम गर्न सक्दैनौँ, भएको बिरामी हेर्छौँ, नयाँ बिरामी लिँदैनौँ, कुरा यति हो।
घटना के घटेको थियो भनेपछि अब इन्टर्नको जुन काम थियो त्यो काम त के हुन्छ नि, पेसेन्ट पार्टीसँग इन्टरेक्ट गर्ने, पेसेन्ट पार्टी मतलब एकछिन पाले पाले पालो आउनुहोस्, त्यही त भन्छ नि त्यहाँ त। अब कन्सल्टेन्टभित्र हुनुहुन्थ्यो, अनि त्यही क्रममा चाहिँ तपाईँहरू पाले पालो आउनुहोस्, भिड नगर्नुहोस् भन्दा चाहिँ त्यही न्युमा पिटेको कुरा, मेन कुरा त्यही हो, बुझ्नुभयो। यस्तो कुरा भनिसकेपछि पछि चाहिँ बाहिर आउँदा, इन्टर्न चाहिँ बाहिर आउँदा अन्त मलाई चिन्छस् या अब भनेर धम्काएर म यही कलेजको प्रशासन हो यस्तो धम्की दिएर पिटेको तिन चारजनासम्म मिलेर।
त्यो व्यक्तिलाई पहिला पनि चिन्नु भएको थियो हजुरले?
होइन, हामीले के भन्नु, कसैले चाहिँ होइन, हामीले त कसरी प्रशासन मान्छेलाई, हामी यहाँ पढ्न आएको, काम गर्न आएको, प्रशासन हामी त त्यसो खास सरकार हुँदैन नि त्यस्तो त।
पहिलोचोटि देख्नुभएको?
हामी आफ्नो काम गर्न आएको, चिनेको छैन हामीले को हो को होइन त्यो कुरा चाहिँ। त्यो कुरा सत्य हो असत्य हो हामी त्यो पनि थाहा छैन। त्यो मतलब उसले भन्दा चाहिँ यस्तो भने हो कि, बुझ्नुभयो। अनि त्यही भएको, त्यसको लागि चाहिँ अब सब हामी भेला भएको, मतलब त्यसो गर्न मिलेन। अब साथीहरू पुरै 37 घन्टा लगातार ड्युटी खटेर काम गरेर आउँछन्, अनि लास्टमा त्यसको एगेन्स्टमा पाउनु भनेको हामीले पिटाइ हो। त्यो मतलब एउटा पुरै मेडिकल फ्र्याटर्निटीको लागि एउटा त नराम्रो कुरो हो नि त्यो। त्यसको लागि त
हातपात चाहिँ कतिजना माथि
हातपात एकजना मात्रै माथि, इन्टर्नमा एकजना मात्र हुनुहुन्थ्यो त्यहाँ, एकजना मात्रै माथि हातपात भएको। अनि हातपात गर्ने चाहिँ तिनजना हुनुहुन्थ्यो कि, एउटा पेसेन्ट छोडेर तिनजना हुनुहुन्थ्यो, तिनीहरूले चाहिँ हातपात गरे हो।
भनेपछि एकजना दिदीमाथि पनि हातपात भयो भन्ने सुनेको थिएँ मैले।
दिदीमाथि
एकजना दिदी पनि अलिकति
अब हुनुहुन्छ होला त्यहाँ, किनभने त्यहाँ ओपिडीमा भनेपछि दिदी पनि हुनुहुन्छ, एउटा एन्ट्री गर्ने दिदी हुनुहुन्छ, त्यसपछि एउटा बाहिर काम इन्टर काम गर्ने हुनुहुन्छ, त्यसपछि रेजिडेन्ट हुनुहुन्थ्यो, सर हुनुहुन्छ, सब हुनुहुन्छ। अब हुनसक्ला दक्ला दक्लीमा त्यो पिटा खाने बेला त अलिअलि त इन्जोर्ड हुनुहुन्छ होला।
यसमा चाहिँ दोषी चाहिँ त्यो अर्को मान्छे नै हो भन्नुहुन्छ अथवा डक्टर पनि केही दोष छ भन्ने तपाईँलाई लाग्छ?
डक्टरको दोष यस्तो हुन्छ, डक्टरले के भन्छ, जुन कुरा पनि सिस्टमिक वेले गर्नु पऱ्यो नि त। अब पालि यहाँ आयो डक्टर भित्र बिरामी छँदैछ हेरिरहेछ भनेपछि त्यसलाई त पालो कुर्नु पऱ्यो नि त। उहाँहरूले पालो नकुरिकन होइन म जान्छु या म यो यहाँको मान्छे हो त्यो मान्छे भन्न मिल्दैन नि। हाम्रो कर्तव्य हुन्छ नि पाले पालो आउनु, साइड भिड नगर्नुहोस् भन्न मिल्छ नि, त्यति अधिकार छ हाम्रो। त्यही हो मेन कुरा त्यही हो। त्यति भनेर मतलब न्यु खोज्यो कि तिनीहरूले चाहिँ, मतलब म यहीँको मान्छे हो, मलाई चिन्छ स्यावा भनेर पिटेको कुरा त्यो चाहिँ हो।
अब हजुरहरूले चाहिँ जुन अहिले माग राख्नुभएको छ 3 वर्ष कैद 3 लाख जरिमाना भन्ने होइन, यो कुरा अनि हिजो मात्रै पनि के भयो भन्दाखेरि जुन सहमति भयो, सहमति भएपछि फेरि आज यस्तो घटना घट्यो होइन।
हजुर।
यो घटना निरन्तर घट्दै जाने हो भने त यसले त भोलि बिरामीहरूलाई त प्रत्यक्ष असर पर्छ होइन। यसको निरूपणको लागि चाहिँ ठोस के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जुन अब अहिले हिजो वार्ता भयो, त्यो वार्ता अनुसार अब त्यो जुन वार्ता मात्रै भएको हो, त्यो कार्यान्वयन भएको छैन। नेपालमा धेरै नै अब त्यस्तो छन् घटनाहरू जसले जुन चाहिँ मतलब वार्ता भइसकेका हुन्छन् तर त्यो कार्यान्वयन गर्न सकेको हुन्न कि। सो मेन समस्या नेपालको भनेको कार्यान्वयन हो कि, कार्यान्वयन हुनु पऱ्यो नि, जुन पनि नीति ल्याएको छ त्यहाँ कार्यान्वयन हुँदैन कि। त्यहाँ हिजो जुन मतलब वार्ता भइसकेको छ त्यो अनुसार जानु पऱ्यो, त्यसलाई पास, त्यो वार्ताले पास गरेर अब संसदले पास गर्नु पऱ्यो, त्यसपछि त्यसलाई एउटा नियम बनाउनु पऱ्यो, लमा ल्याउनु पऱ्यो। त्यही अनुसार सबलाई मतलब यदि को गल्ती छ त्यो अनुसार मतलब सबलाई सही गलत सब जाँचबुझ गरेर चाहिँ सजाय दिनुपर्छ, बुझ्नुभयो। डक्टर गल्ती छ भने डक्टरलाई पनि अब छोड्नु हुँदैन, एउटा प्रक्रियामा जानु पऱ्यो नि त। हात पात लाउनु त कसैले पनि मिल्दैन, कसैको पनि अधिकार होइन नि त्यो त। त्यो चाहिँ मेन कुरा हो। अनि अब यो त साँच्चीकै अब ठुलै ठुलो इस्यु हो नि। हामी यति घटेर आउँछौँ होइन, हामी त आफ्नो लागि कसैले पनि कुनै पनि डक्टरले होइन जानी जानी बिरामीलाई नराम्रो होस् भने ठान्दैन कि, किनभने त्यो हाम्रो मतलब एउटा जुन ल छ नि त्यो एगेन्स्ट हुन्छ कि। त्यो जहिले पनि राम्रै सोच्छौँ हामी पेसेन्टलाई, जोसुकै होस्, आफ्नो होस् अरूको होस्, पेसेन्ट पेसेन्ट नै हो कि। त्यो मेन कुरा चाहिँ त्यो बुझ्नु पऱ्यो मान्छेले चाहिँ।
घटनाको वास्तविक पीडित अथवा वास्तविक दोषी को भन्ने कुरो सम्बन्धी त्यस्तो सिसी फुटेज अथवा केही रेकर्ड केही छ कि छैन?
रेकर्ड अब त्यो प्रशासनमा होला, किनभने सिसिटिभीहरू कलेजमा हुन्छ है। त्यो अब अहिले पीडित चाहिँ के अवस्थामा छ, कहाँ छ, पीडितको नाम चाहिँ हामी खुलासा गर्न मिल्दैन। मैले चाहिँ पीडित हो, हाम्रो साथी नै हो पीडित चाहिँ। अब त्यस्तो सिसिटिभी रेकर्ड छ कि नै त्यो त अब प्रशासन थाहा होला। त्यो सिसिटिभी त्यहाँ छ पक्कै हुनुपर्ने हो, काम गरेको छ छैन तिनीहरूलाई थाहा हुनुपर्ने हो। हाम्रो त्यो मतलब त्यो दायराभित्र पर्दैन कि हामी त्यो मतलब छ छैन भनेर भन्न मिल्दैन त्यस्तो कुरा चाहिँ।
भनेपछि हजुरहरूको माग पुरा नहुन्जेलसम्म यो आन्दोलन जारी रहन्छ हो?
अब त्यो आन्दोलन भनेको नि माग पुरा गर्नलाई हो, ठिकै छ। अस्ति पनि भर्खर भर्खर हिजो वार्ता सकेर मतलब आन्दोलन कम अलिक सेलाएको थियो, अनि फेरि आज यो घटना घट्यो कि। सो अब यसले के देखाउँछ भनेपछि मान्छेको जुन मानसिकता छ नि, मानसिकता नै अब बिग्रिसकेको जस्तो अवस्था भइसकेको छ कि। मानसिकतामा मतलब हातपात गर्नुपर्ने नै, अब यस्तो कुरा भन्ने बित्तिकै तपाईँ एकछिन पालो पालो गर्नुहोस् भन्ने बित्तिकै पिट्न कसैले मिल्दैन नि त्यो त। ठिकै छ डाक्टर, म एकछिन पछि पालो आउँछु, त्यो भन्दा नि के फरक पर्दैन नि त्यो त। हातपात गर्नुपर्छ भन्ने छैन नि। यो हाम्रो अब त्यसको अब जुन अहिले विरोध गरिरहेको छ त्यो विरोध चाहिँ हाम्रो अब कन्टिन्यू चलिरहेको हुन्छ जबसम्म जुन पीडितले न्याय त पाउनु पऱ्यो। हामी जुन मेडिकल फ्र्याटर्निटी छ सबैले न्याय पाउनु पऱ्यो। त्यो न्यायअनुसार चाहिँ हामी अहिले जान्छौँ, स्ट्राइकमा जान्छौँ।
अब हजुरहरू यो आन्दोलनमा रहिरहँदाखेरि चाहिँ जनरल ओपिडी र इमर्जेन्सी लगायतका सेवाहरू अवरुद्ध हुन्छ कि हुँदैन? यसले
अहिले त यसले चाहिँ हामीले चाहिँ ओपिडी अहिले बन्द गर्न लागिसकेका छौँ, बुझ्नुभयो। अनि अहिले हाम्रो अब एउटा विज्ञप्ति निकाल्ने कुरा छ, विज्ञप्ति निकालिसकेपछि अब कतिसम्म बन्द गर्ने, के बन्द गर्ने त्यो कुरा चाहिँ अब हामीले कन्फर्म गर्नेछौँ। अहिले चाहिँ त्यस्तो कन्फर्म भएको छैन।
音频输入。
Bail without bail, bail without bail. Doctor कुट्न, डाक्टर कुट्न, डाक्टर कुट्न, डाक्टर कुट्न, डाक्टर कुट्न, उदारो सहमति।
हामी सबै यहाँ केएमसीमा काम गर्ने डक्टर होइन, रेजिडेन्ट, इन्टर्न, कसैको घर सर्लाही, कसैको घर नेपालगञ्ज होइन। हाम्रो अभिभावक को हो यहाँ? प्रशासन होइन। प्रशासनले यस्तो बेलामा हामीलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ। सपोर्ट कसरी गर्नु पर्यो भन्दाखेरि जबसम्म मेरो छोरछोरीलाई कुट्ने मान्छे कारबाहीमा आउँदैन, समाजको अगाडि मिडियामा देखिँदैन तबसम्म हामी सेवा दिन सक्दैनौँ भनेर भन्नु पर्यो है। यदि भन्न सक्नुहुन्न भने हामी चाहिँ भन्छौँ हामी काम गर्न सक्दैनौँ। हाम्रै आँखा अगाडि मान्छे झन्डै मर्या छ टाउको फुटेर, होइन? टाउको फुट्न सक्दैन थियो, मर्न सक्दैन थियो, तीनजना मिलेर एकजनालाई कुट्या छ, हामी कसरी काममा जाने? सकिन्छ जान? हामी जाँदैनौँ, हामी नयाँ बिरामी लिँदैनौँ, भएको बिरामी हेर्छौँ तर नयाँ बिरामी हामी लिन सक्दैनौँ। भएको बिरामी हामीलाई उपचार गर्नुपर्छ। हामीले भर्ना गरे हो, हामी यत्तिकै छोड्न मिल्दैन, हामी हेर्छौँ। हिजो अस्ति आन्दोलनमा नि हामीले हेरेकै हो। तर जबसम्म त्यो तीनजना मान्छे आज जेलबाट छुट्यो भने त त्यो अति नै भयो। सहमति गर्नु के को लागि होइन? हिजै सहमति गरेको छ। सरकारले यदि देखाउने हो साँच्चीकै यस्तो कारवाही गर्न सक्छु भन्यो भने आजको आज पक्रेर रिलिज गर्नु पर्यो त्यो मान्छेहरूलाई मिडियाको अगाडि। हाम्रो कुरा त्यति हो, हामी काम गर्न सक्दैनौँ, भएको बिरामी हेर्छौँ, नयाँ बिरामी लिँदैनौँ, कुरा यति हो।